नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। जनताको दैनिकीसँग जोडिएको इन्धनको भाउ एक महिनाभित्र 3 पटक बढाइएको छ। विदेशमा कच्चा तेलको भाउ घट्दा नेपालमा भाउ नघटाउने तर भाउ बढ्यो भने जसरी पनि मूल्य वृद्धि गरेरै छाड्ने नेपाल आयल निगमको बानीले जनताले भने हैरानी बेहोर्दै आएका छन्। तर निगमले मूल्य वृद्धि गरिए पनि मासिक 26 करोड 40 लाख घाटा हुने दावी गरेको छ।
शेरबहादुर देउबा नेतृत्वको सरकार निर्वाचनबाट विस्थापित हुन लागेको बेला र नयाँ सरकार गठन हुन लागेको अवस्थामा पटक पटक इन्धनको भाउ बढाइएपछि यसको सबैतिर विरोध भएको छ।
धेरै गाह्रो हुन्छ। त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। यसलाई चाहिँ अलिकति सरकारले यसलाई सबै कुरालाई मध्यनजर राखेर बढाउनु पर्थ्यो। यो चाहिँ हामी उपभोक्ता जौँ छौँ, उपभोक्ताको हकमा चाहिँ एकदमै दुःख लाग्दो।
गाह्रै नै हुन्छ नि। अब कतिको अब कमाइ गर्नेलाई पो त अब धेरै हुने खानेलाई त अब सजिलै छ, अब नहुनेलाई बिहान कमाएर बेलुका खानेलाई त गाह्रै छ नि त।
मूल्य वृद्धि जुन गरिरहेछ धमाधम होइन, त्यो अलिकता परिस्थिति पनि हेर्नु पर्यो। त्यतिकै ह्वात्तै होइन, विदाउट इन्फर्मेसन या त एकैचोटि होइन, प्री इन्फर्मेसन दिनु पर्यो कि यसरी हामी बढाउँदैछौँ, यो छ एजेन्डा होइन, यो कारणले कारण पनि खोल्नु पर्यो, यो कारणले बढाउँदैछ। अनि एकैचोटि ह्वात्तै बढाउँदा के हुन्छ, अब जनताहरू पनि अब यो भेहिकल मुभमेन्ट गर्नेहरूले अनि उनीहरूलाई पनि गाह्रो हुन्छ। त्यतिकै हामीले ट्याक्स भ्याट सबै ठाउँमा त तिरिरहेको छौँ नि, त्यो कहाँ गएर जान्छ होइन? त्यत्रो राजस्व त कलेक्सन भइरहेछ जनताबाट। मूल्य वृद्धि गर्दा होल जनतालाई एफेक्ट हुन्छ होइन।
इन्धनमा एकाधिकार प्राप्त नेपाल आयल निगमले सोमबार पेट्रोल, डिजेल र मट्टीतेलमा एक एक रुपैयाँ, खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 25 रुपैयाँ र हवाई इन्धनमा 3 रुपैयाँ बढाएको छ।
कि बढाउने बेलामा बढाउँछन्, घटाउने बेलामा घटाउँदैनन् भन्ने कन्फ्युजन छ। तर म यहाँहरूलाई र आम उपभोक्तालाई के भन्न चाहन्छु भने कि हामीले योभन्दा पहिले 19-20 चोटि लगभग चाहिँ घटाएको प्रमाण पनि हामीसँग छ र सबैलाई जानकारी भएकै विषय हो। त्यसर्थ अहिले आएर जुन प्राइस आइओसीबाट प्राप्त हुँदाखेरि जुन बढेर आएको हिसाबले स्वचालित मूल्य परिणाम अनुसारले हामीले अगाडि बढाएको हो र यो बढाउनु पर्ने आवश्यकता निगमले महसुस गरेको छ।
निगमले विगतमा अन्तर्राष्ट्रिय बजारमा इन्धनको भाउ बढ्दा पनि निर्वाचन र चाडपर्वका कारण बढाउन नसकेको र त्यति बेला निगम पनि नाफामा रहेको भन्दै अहिलेको मूल्यवृद्धि बाध्यता भएको जनाएको छ।
कि पेट्रोल अहिले भारतको रक्सोलको तुलनामा हामी 18 रुपियाँ 62 पैसा सस्तोमा छौँ भने डिजल 24 रुपियाँ 12 पैसा पर लिटर रक्सोलको प्राइस, भारतको रक्सोलको प्राइसको तुलनामा हामी सस्तोमा छौँ।
निगमले अहिले पनि खाना पकाउने ग्यासमा मूल्य बढाउँदा प्रति सिलिन्डर 208 रुपैयाँ 30 पैसा घाटा बेहोर्नु परेको भन्दै त्यसबाट निगमलाई मासिक 26 करोड 40 लाख घाटा हुने जनाएको छ। मूल्य वृद्धिपछि अब पेट्रोल प्रति लिटर 102 रुपैयाँ, डिजेल र मट्टीतेल 79 रुपैयाँ र खाना पकाउने ग्यासको 1375 रुपैयाँ पुर्याइएको छ। यसैगरी हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 90 रुपैयाँ र अन्तर्राष्ट्रियतर्फ प्रति किलोलिटर $900 पुर्याइएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा साजन मगैयाका साथ रामेश्वर सापकोटा, काठमाडौँ।
निर्वाचन लगत्तै पार्टी एकीकरण गर्ने उद्घोष गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता प्रक्रिया अझै औपचारिक रूपमा अघि बढ्न सकेको छैन। निर्वाचन परिणाम आएको 2 हप्ता बढी हुँदा समेत पार्टी एकीकरणको विषयमा ठोस सहमति हुन सकेको छैन। पार्टी एकता संयोजन समिति गठन गरिए पनि औपचारिक बैठक समेत बस्न सकेको छैन। तथापि दुवै दलका नेताहरूले एकीकरण प्रक्रियामा कुनै समस्या नरहेको दाबी गरिरहेका छन्।
गत असोज 17 गते तामझामका साथ चुनावी तालमेल र पार्टी एकता कार्यदल बनाएका एमाले र माओवादी केन्द्रले त्यही स्तरको उत्साहमा निर्वाचन परिणाम पनि ल्याए। तर असोजमै पार्टी एकता गर्ने घोषणा गरेका दुई दलले पार्टी एकता संयोजन समितिको औपचारिक बैठक भने अझसम्म पनि बस्न सकेको छैन। अझ भन्ने हो भने दुवै पार्टीका प्रमुख नेताहरू काङ्ग्रेसले गठबन्धन तोड्ने प्रयास गरेको आरोप लगाउनमै व्यस्त छन्। के कारणले पार्टी एकतामा ढिलाइ भएको भन्नेमा भने दुवै दलका नेताहरूले स्पष्ट पारेका छैनन्।
यो लेनदेनमा भर पर्छ, किनभने यो सैद्धान्तिक र वैचारिक कुरा होइन, यो खालि कसरी पदहरू हत्याउने र कसरी आफू मोजमस्ती गर्ने भन्ने कुरा हो। र यो पद हत्याउने र मोजमस्ती गर्ने कुरालाई चाहिँ मान्छेले आफ्नो केन्द्रमा राख्छ र ठुल्ठुला नेताहरूले त्यसलाई केन्द्रमा राखेर यो कुरा गरिराखेका छन्। यो यात्रासम्म उनीहरूको प्राप्ति छ, मिले, यसपछि के हुन्छ भन्ने कुरा निदो छैन। यदि पदमा व्यवस्थापन भयो भने यो कुरा अगाडि जान्छ, व्यवस्थापन भएन भने जुन क्षण व्यवस्थापन भङ्ग हुन्छ त्यही क्षण यो एकताको प्रक्रिया पनि सिद्धिन्छ।
तथापि माओवादी केन्द्रले पार्टी एकताका लागि एमालेसँग निर्णायक वार्ता गर्ने निष्कर्ष निकालेको छ र नेताहरूको व्यवस्थापनका लागि कार्यदल गठन गरेको छ।
पार्टी एकताको कुरा पनि अगाडि चलेको छ। त्यहाँ ओली कमरेडको थोरै अस्वस्थता र व्यस्तताले अलि भने जस्तो टाइम त पुगेको छैन, तर त्यो सकारात्मक ढङ्गले अगाडि गएको छ।
नेकपा एमालेका नेताहरू पनि एकता कसैले रोक्न नसक्ने दावी गरिरहेका छन्। एमाले सचिव प्रदीप गेवाली त पार्टी एकताको गृहकार्य भित्रभित्रै भइरहेको भन्दै केही दिनमा परिणाम हात पार्ने दावी गर्नुहुन्छ।
अलिकति बाहिर केही कुराहरू नआएको हुनाले केही भइरहेको छैन कि जस्तो देखिएको हो। यथार्थमा यसबिचमा हामी विभिन्न लेभलमा कुराकानी गरिरहेका छौँ र छिटोभन्दा छिटो सरकार गठन पनि र पार्टी एकता पनि दुईटै कुरालाई सँगसँगै अगाडि बढाउने हिसाबले कामहरू अगाडि बढिरहेका छन्।
एमाले र माओवादी केन्द्रले एकता प्रक्रिया धेरै चरणमा अघि बढाएको बताए पनि माओवादीले बल्ल निर्णायक वार्ता गर्ने निर्णय गर्नुले एकताको भित्री प्रक्रिया कति अघि बढेको छ भनेर केही सङ्केत गरि नै सकेको छ। तर उसको निर्णायक वार्ता भनेको के हुन्छ भन्ने कुरा पनि माओवादी नेताहरूले बताउँदै आएका छन्। उनीहरूले भनेको निर्णायक वार्ताको पहिलो शर्त हो कि त प्रचण्डलाई पार्टीको अध्यक्ष चाहियो कि त प्रधानमन्त्री।
एकता गरेपछि यसको नाम छुट्टै होला, तर प्रचण्ड त त्यहीँ हुन्छन्, त्यही पार्टीमा हुन्छन् नि। अब अहिले त हाम्रो त प्रष्टै कुरा गरिराखेका छौँ नि हामीले, प्रचण्ड कि प्रधानमन्त्री हुन्छन् कि पार्टी।
कि पार्टी अध्यक्ष। एकताका लागि प्रक्रिया अघि बढेको दावी गरिरहँदा दुई दल राजनीतिक प्रक्रियाका विषयमा भने अझै एकमत देखिएका छैनन्। राष्ट्रिय सभा अध्यादेशमा समेत एमालेसँग एक ठाउँ नउभिएको माओवादीले एमाले यो सरकारले गर्नै नपाउने भनेको प्रदेश प्रमुखको नियुक्ति र प्रदेशका राजधानी तोक्ने विषयमा समेत सरकारसँग छलफल थालेको छ।
हरेक सिजनमा रासायनिक मल अभावको समस्या झेलिरहने कैलालीका भजनीका कृषकले यसपटक भने मलका लागि तनाव झेल्नु परेन। साल ट्रेनिङ कर्पोरेसन कैलालीले समयमै सिंगल सुपर फोस्फेट मल वितरण गरेपछि कृषकलाई सहज भएको हो।
सधैँ मल अभावमा चिन्तित देखिने कैलालीको भजनी नगरपालिका 9 पचमुडियाका कृषक यसपटक समयमै मल पाएपछि खेती गर्न उत्साहित भएका छन्। निकै ताकेता गरेपछि बल्ल प्राप्त हुने रासायनिक मल डिएपीको प्रयोगले बाली त्यति नफस्टाएको अनुभव गरेका कृषक सिङ्गल सुपर फोस्फेट अर्थात् एसएसपी मलको प्रयोगले खेती फस्टाएपछि हौसिएका हुन्।
यसमा चाहिँ यो एसएसपी मलले अरू मलभन्दा यो माटोको उर्वरा शक्ति बढाउने, माटोलाई उर्वर बनाइराख्ने त्यस्तो काम गरेको छ। अहिले चाहिँ एकदम राम्रो भएको छ। तोरीहरू, आलुहरू यो एकदम चाहिँ राम्रो भइराखेको छ। एकदम एकदम सन्तुष्ट छौँ। त्यो डिएपीको सट्टामा यो एसएसपी मलमा रेट पनि कम, पैसा पनि एकदम कम पर्छ र राम्रो बनाइराखेको छ। उर्वरा एकदम यो तोरी अनि आलुहरू गहुँको लागि पनि एकदम राम्रो भइराखेको छ। एकदम हामी सन्तुष्ट छौँ।
तोरी कस्तो उत्पादन भयो यसपालि?
तोरी एकदम पोहोर सालभन्दा एकदम राम्रो भएछ।
पोहोर साल कुन मल युज गर्नुभएको थियो पहिला तपाईँले योभन्दा अगाडि?
पोहोर साल योभन्दा हामी इन्डियाबाट ल्याएर त्यो सुपर हाल्थ्यौँ, त्यसमा अलि राम्रो लागेन।
हजुर।
हामी यो एसएसपी मल प्रयोग गर्ने, त्यसपछि हाम्रो एकदम सन्तुष्टि छौँ यो साल।
तोरी, गहुँ र तरकारीमा प्रयोग गरिएको एसएसपी मलको प्रयोगका कारण बाली फस्टाएको कृषकले बताएका छन्। साल ट्रेडिङले पनि एसएसपी मल पर्याप्त भएकाले ढुक्कले खेतीपातीमा जुट्न कृषकलाई आग्रह गरेको छ।
किसानहरूले ढुक्क भएर त्यो एसएसपी प्रयोग गर्न सक्नुहुन्छ। अब हामीले आगामी वर्षको लागि चाहिँ हामीले करिब 32,000 मेट्रिक टन यो एसएसपी हामीले झिकाउन निर्णय गरेका छौँ, जसले गर्दाखेरि जुन किसानहरूलाई यो के विभिन्न बेलामा जुन यो अनुदानित रासायनिक मल डिएपी र युरियाको जुन अभाव झेल्नु परेको छ त्यो चाहिँ अब हुने छैन। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले यो के व्यापक रूपमा नेपालभर चाहिँ यो सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेटको चाहिँ व्यापार गर्छ।
समयमै मल पाएका कृषकलाई थप हौसला त्यति बेला मिल्छ जति बेला आफूले चाहेका बेला मल किन्न पाउँछन्। त्यसका लागि साल्ट ट्रेडिङले कृषकले चाहेका बेला पाउन सक्ने गरी मल मौजात गर्न जरुरी छ। क्यामेरामा वीरेन्द्र भण्डारीका साथ पाण्डव पुजारा, कैलाली।
इलामका कृषकले तरकारीको उचित मूल्य नपाएको गुनासो गरेका छन्। कृषकले बारीभरि तरकारी लगाए पनि वास्तविक मूल्य नपाउँदा चिन्तित भएका छन्।
इलाममा इस्कुस, साग, काँक्रा, आलु, कोपी, खुर्सानी, टमाटर, मटरकोसा, मुला, फर्सी लगायतका तरकारी उत्पादन हुने गरेको छ। तर कृषकले उत्पादन गरेको तरकारीको उचित मूल्य भने पाउन सकेका छैनन्। इलाममा उत्पादित तरकारी स्थानीय बजारसँगै तराईको बजारसम्म पुग्ने गरे पनि सस्तोमा बेच्नु परेको कृषकको गुनासो छ।
कृषकहरूले उत्पादन गरेको वस्तु बजारसम्म हामीले सोझै रूपमा बेच्न सकिरहेको छैनौँ। अब बिचौलियाहरूले हामीले उत्पादन गरेको वस्तुको जस मूल्यमा दोब्बरभन्दा बढी मूल्य लिएर बिक्री गरिराखिएको छ।
अहिले इलाममा इस्कुस प्रशस्त पाइन्छ। बजारमा 30 रुपैयाँ प्रति किलो पर्ने इस्कुसको मूल्य कृषकले 3 देखि 5 रुपैयाँसम्म पाउने गरेका छन्। त्यस्तै बजारमा रहेको सागको मूल्य एक मुठाको 25 रुपैयाँदेखि 40 रुपैयाँ पर्छ, तर कृषकले 10 रुपैयाँ पनि पाउँदैनन्। तरकारीको उचित मूल्य निर्धारण गर्न स्थानीयको माग छ।
कृषि उत्पादनमा उत्पादित भएका चिजहरू चाहिँ कृषकहरूले जो उत्पादन गर्दा ती चिजहरू, ती उत्पादित चिजहरूलाई चाहिँ बजारसम्म जसरी हामीले ल्याउन कोसिस गर्छौँ, ल्याउँछौँ, ल्याइराखेका छौँ, त्यो ल्याउने परिवेशमा चाहिँ बिचौलियाले जति पैसा कमाउँछन् त्यो पैसा कमाउने परिवेश चाहिँ कृषकहरूलाई धेरै गाह्रो भएको अवस्था छ र तिनीहरूलाई निर्मूल गर्नको लागि चाहिँ सरकार अर्थात् नियामक निकाय मार्फत त्यसलाई चाहिँ बजारीकरणको व्यवस्था गरिनु एकदमै अनिवार्य हुन आउँछ।
इलामबाट 40,724 मेट्रिक टन तरकारी निर्यात हुने गरेको जिल्ला कृषि विकास कार्यालय इलामको तथ्याङ्क छ। जसमध्ये तरकारीबाट 1 अर्ब 42 करोड 53 लाखभन्दा बढीको कारोबार हुने गरेको छ। टीका खतिवडा, इलाम।
ऐतिहासिक र पुरातात्विक महत्व रहेको रानी पोखरी पुनर्निर्माण कंक्रिट प्रयोग गरेपछि सुरु भएको विवाद अझै साम्य भएको छैन। निर्माणको जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिकाका मेयर उपमेयर बीच विवाद बढेपछि विज्ञ टोली गठन गरी अध्ययन सुरु गरिएको छ। पहिले नै अध्ययन गरेर काम सुरु गर्नुपर्नेमा पुनर्निर्माण सुरु भएको झन्डै एक वर्षपछि अध्ययन सुरु हुनुले पुरातात्विक संरचनाको पुनर्निर्माणमा महानगरपालिकाको चरम लापरवाही देखिएको छ। 2072 सालमा गएको महाभूकम्पले रानी पोखरी लगायत ऐतिहासिक महत्व बोकेका सम्पदाहरूमा क्षति पुर्याएको थियो। ऐतिहासिक सम्पदा रानी पोखरीको पुनर्निर्माण सुरु भएको 2 वर्ष नाघिसकेको छ। पुनर्निर्माणको काम सकिने समयमा रानी पोखरी विवादमा मुछिएको छ। 350 वर्ष पुरानो रानी पोखरी वरपर बगैँचा र पार्क बनाउन जिम्मा लिएको महानगरपालिकाले पोखरीको आकार घट्ने गरी आरसीसी ढलानयुक्त पर्खाल लगाउन थालेपछि स्थानीयवासीले विरोध गरेका छन्। पुरातत्व विभागले पनि निर्माण कार्य रोक्न माग गरेपछि विवाद सुरु भएको हो। ढलानयुक्त निर्माणले परम्परागत प्रविधि र पोखरीको मौलिक स्वरूप बिगारेको भन्दै पुरातत्व विभाग विरोधमा उत्रिएको छ।
अहिले पछिल्लो समय व्यापक रूपमा कन्क्रिट प्रयोग भइरहेको भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। र तसर्थ खास गरी ऐतिहासिक महत्त्वको स्थल भएको हुनाले त्यसलाई चाहिँ मिनिमम चाहिँ इन्टरभेन्सन गरेर चाहिँ अब चाहिँ त्यो खास गरी त्यहाँको त्यसलाई ब्युटिफिकेसन गर्ने काम र खास गरी त्यसको ऐतिहासिक पक्षलाई, त्यहाँ भएका कला पक्ष, त्यहाँ भएका वास्तुकला पक्ष सबैलाई चाहिँ अब चाहिँ मेन्टेन गर्ने गरी र चाहिँ खास गरी यो हिस्टोरिकल जुन ल्यान्डस्केप हो त्यसलाई पनि मेन्टेन गर्ने गरी संरक्षण गर्नु पर्छ भन्ने चाहिँ विभागको मान्यता हो।
यसअघि पनि रानी पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरमा आरसीसी पिल्लर बनाएपछि स्थानीयवासीले विरोध गरेका थिए। त्यसपछि पुरातत्व विभागले पुरानै शैलीमा मन्दिर पुनर्निर्माणको जिम्मा लिएको थियो। महानगरपालिकाले भने पुरानै संरचनालाई नबिगारी आधुनिक शैलीमा रानी पोखरीको पुनर्निर्माण गर्न लागि जनाएको छ। महानगरका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले रानी पोखरीलाई आधुनिक तरिकाबाट पुनर्निर्माण गरी ऐतिहासिक स्वरूपमा ढाल्ने बताउनुभयो। उहाँले विवादका कारण रानी पोखरीको पुनर्निर्माणमा ढिलाइ भएको बताउँदै आधुनिक तरिकाले पुरातन शैलीको रानी पोखरी निर्माणका लागि आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो।
अहिलेको युगमा संसारमा तपाईँले देख्नुभयो भने जति पनि पुरातत्व चिजहरू छन् सबै ओपन गरेको छ, जुन मान्छेले देख्नेलाई देखाउनलाई चाहिँ मान्छेले अहिले चाहिँ त्यो चिज हामीले देखाउनै पर्छ कि के हो भन्ने कुरो हामीले बुझाउनु पनि पर्छ। त्यसलाई अहिले हामीले अब लुकाएर खुम्चाएर राख्नु चाहिँ होइन। सम्पदा मासिँदैन, सम्पदा कसरी मासिन्छ? मान्छे त्यहाँ हिँडडुल गर्दैन। तर अहिले पनि तपाईँलाई हामीलाई हनुमान ढोकामा यति हामीले टुरिस्ट आइरहेको छन्, के त्यहाँ चाहिँ त्यो सम्पदा मासेको छ त? छैन नि त। हामीले व्यक्तिको मुभमेन्ट भएर चाहिँ त्यो सम्पदा चाहिँ मासिँदैन। यसको प्रचार प्रसार झन् बढी हुन्छ।
सम्पदाको मौलिकता र सम्पदाप्रतिको संवेदनशीलतालाई ध्यानमा राखेर पुनर्निर्माणलाई पूर्णता दिनुको साटो सरकारी निकाय नै विवादमा उत्रिनुले राष्ट्रपतिले तामझामका साथ उद्घाटन भएको पुनर्निर्माण अभियानकै खिल्ली उडेको छ। पुरातत्व विभाग र महानगर बीचको विवादका कारण रानी पोखरी जस्तै मन्दिरै मन्दिरको सहरका रूपमा रहेको काठमाडौँका अन्य ऐतिहासिक र धार्मिक धरोहरको पुनर्निर्माणमा पनि ढिलाइ नहोस्, यसतर्फ सरकारवालाले बेलैमा ध्यान दिउँ। क्यामेरामा अनित व्यञ्जनकरका साथमा अप्सरा गौतम, काठमाडौँ। भारतसँग सीमा जोडिएका कञ्चनपुर, कैलाली, दार्चुला लगायतका जिल्लाका विवादित सीमा क्षेत्रमा सर्वेक्षण गर्न नापी विभागको टोली खटाइएको छ। नेपाल र भारतका सीमा सर्वे टोलीले विवादित सीमामा रेखाङ्कन गर्नेछ।
नेपाल भारत विवादित सीमा रेखाङ्कनको लागि संयुक्त सीमा सर्वे टोली खटाइएको हो। भारतीय पक्षबाट सीमा सर्वेक्षण टोलीमा सर्वेक्षक सुरेन्द्र कुमार र विश्वराम रहेका छन्। टोलीले कञ्चनपुर डोके बजार स्थित सीमा स्तम्भ 753 देखि ब्रह्मदेव सीमा स्तम्भ नम्बर 811 सम्म रेखाङ्कन गर्नेछ।
अहिले हामीले कञ्चनपुर कैलालीको सिद्ध्याएर रेकीको काम हुँदैछ क्यारे। कञ्चनपुरकोबाट सुरु गरेर ब्रह्मदेवसम्म 811 नम्बरसम्म गर्ने कार्यक्रम छ। रेकी भनेको भएको पिलरहरू अथवा मिसिङ भएको पिलरको अवस्था के छ त्यो अवस्थाको डाटा कलेक्सनलाई मात्र हिँडिरहेको छ। पुरानोको हामीलाई त्यति अब जानकारी के कसो भयो त्यो छैन। लक्ष्य त हाम्रो अब फिल्ड त लगभग वैशाखसम्मकै हो होइन, तर अहिले हाम्रो रेकीको भनेको हामी 1-1.5 महिनासम्म लाग्न सक्छ।
नेपालको तर्फबाट नापी विभागका प्रमुख सुदर्शन सिंह धामीको नेतृत्वमा 7 सदस्यीय सर्वे टोली खटाइएको छ। नापी टोलीलाई कैलाली र बर्दियाको सिमानामा रहेको पिल्लर नम्बर 700 देखि कञ्चनपुरको ब्रह्मदेवमा रहेको पिल्लर नम्बर 811 सम्म हराएका पिल्लरको खोजी, मर्मत र रङरोगनको जिम्मा दिएको छ। सीमा विवादका लागि संयुक्त सर्वे टोली खटिएपछि स्थानीय खुसी भएका छन्।
सीमासँग जोडिएको कारण हामी पीडितै छौँ। त्यो विवाद चाहिँ दुइटै देशको संयुक्त टोलीले त्यो सीमाको विवाद चाहिँ छुट्यायो भने हामी सम्पूर्ण यहाँका सीमामा बस्ने बासिन्दा र यो राष्ट्रलाई एउटा राम्रै हुन्थ्यो। गोविन्द गौतम हत्याकाण्ड जसरी हामी सीमामा हाम्रो सीमा हो भनेर जाँदै गर्दा एसएसबीको गोली लागेर जुन त्यहाँ शहादत प्राप्त भएको छ, त्यो घटना फेरि दोहोरिन नपरोस् भन्नका निमित्त र सधैँका लागि यो सीमा चाहिँ विवाद अन्त गर्नका निमित्त यो एउटा राम्रो कदम हो भन्ने मैले महसुस गरेको छु।
खुला भएको सिमानालाई मिच्नलाई धेरै ज्यादतीहरू गरिरहेको छ। त्यस्तै बोर्डरको छेउमा रहेका कस्टम विभागदेखि लिएर एसएसपीदेखि लिएर अन्य विभागहरूले हाम्रो नेपाली जनतालाई सताइरहेको यस्तो खण्डमा चाहिँ यस्तो समयमा चाहिँ हाम्रो सीमा सुरक्षा बलले आएर सर्वेक्षण मात्रै नगरी यो सर्वेक्षण गरिसकेपछि यसको निकास के होला त भोलिका दिनमा यस्तो सीमा सुरक्षाहरू भइरहेको खण्डमा अब यो सीमालाई यो जुन छ त्यसलाई रोक्नको लागि हामीले के कस्तो कदम चाल्नु पर्ला भनेर जनतालाई सचेतनामूलक गर्दै तारबारदेखि लिएर हुन्छ कि के गरेर हुन्छ यसलाई रोक्नको लागि हामीले पहल चाल्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
पुनर्वास सीमा विवादका कारण गत फागुनमा भारतीय प्रहरीको गोली लागि गोविन्द गौतमको ज्यान गएको थियो।
त्यसपछि नेपाल भारत सीमामा विवाद चुलिँदै आएको छ। सीमा विवादका लागि संयुक्त सर्वे टोली खटाइएपछि लामो समयदेखिको सीमा विवाद समाधान हुने अपेक्षा छ। किशोर तामाङ, कञ्चनपुर।
माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।